पुस्तक आयो, आयो पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुनु पनि पाइने। आयो पुस्तक आयो, आयो पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुनु पनि पाइने।
कि राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्ने व्यक्ति होइन लाई चाहिँ हामीले हिरा बनाउनु पर्छ र जनताले साथ दिनुपर्छ। नेपाल भनेको त्यो कृषि प्रधान देश हो होइन, कृषि प्रधान देश भनेर भन्ने अब कृषकहरूलाई चाहिँ अब सहुलियत ब्याज दरमा चाहिँ के अरे ऋण उपलब्ध छ भनेर भन्ने एउटा महाबिर पुनले चलाएको चाहिँ कि कल कारखानालाई चाहिँ एउटा एग्रिमेन्ट गरिसकेको चाहिँ रकम पनि बजेट पनि नदिने भनेपछि चाहिँ हाम्रो सरकार चाहिँ कति गिरेको रहेछ त।
के भन्नुहुन्छ सरकारलाई भन्नुहोस् तपाईँ?
म सरकारलाई त म मुर्दाबाद भन्न चाहन्छु। म त हिजो पनि भनिराखेको छु, मैले भन्दछु सरकार नालायक हो होइन।
सरकार नालायकै हो।
हामीले तिरेको कर, हामीले तिरेको ट्याक्स, हामीले चाहिँ कि रोडमा हिँड्छौँ त्यसको, हामी बाइकमा हिँड्छौँ त्यसको तिर्छौँ, घरमा बस्छौँ त्यसको तिर्छौँ, हाम्रो जग्गा छ त्यसको तिर्छौँ, हामी हरेक बत्ती बाल्छौँ त्यसको पनि सडक तिर्छौँ होइन। हामीले तिरेको करले उनीहरूले चाहिँ मौज मस्ती गरेर चाहिँ बिरामी हुँदा सिङ्गापुर उपचार गर्नु जाने, थाइल्यान्ड के अरे उपचार गर्नु जाने, अमेरिका जाने, उनीहरू चाहिँ घुम्ने डुल्ने। अनि एउटा 71 वर्ष पुगेको डाक्टर महाबिर पुनलाई चाहिँ नासाले चिनेको छ। जब कि हाम्रो राष्ट्रले नचिन्दाखेरि कति दुःख लाग्छ।
दिन चाहिँ आज 26औं दिन भइसक्यो उहाँ यसरी हिँडेर हिँडेर गर्नुभएको होइन। अनि 326 दिनमा चाहिँ होइन उहाँले त अब हिँड्दाखेरि त हरेकचोटि त होटलमा बस्नुपर्छ नि त, अनि होटलकै खानेकुरा खानुपर्छ, अनि कति समय चाहिँ उहाँ भोक भोकै पनि हिँड्नु भएको छ क्या। अनि इभन उहाँले जुत्ता लगाउनु पर्ने ठाउँमा पनि होइन अब चप्पल लाएर कति ठाउँ त उहाँ खुट्टा दुख्यो होला, खाली खुट्टा हिँड्नुभयो होला, त्यो सबै हुँदा हुँदै पनि के भयो भन्दाखेरि चाहिँ अब उहाँलाई कुनै पनि डिजिज रहेन रहेछ क्या। त्यो कुरामा चाहिँ हामी एकदम खुसी छौँ। हामी आफै पनि घोपामा गएको थियौँ उहाँहरूको साथमा, अनि त्यो सबै रिपोर्टहरू चाहिँ राम्रो आएको छ क्या। अनि त्यो देख्दा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, स्ट्याटसमा पनि हालिरहनु भएको थियो, अब चाहिँ मैले धेरै दुःख दिन्छु होला अझ तपाईँहरूलाई भनेर होइन। यस्तै मान्छे चाहिँ अझ हामीलाई चाहिँ अब उहाँले चाहिँ व्यङ्ग्यात्मक रूपमा भन्नुभएको, तर यस्तो दुःख दिने मान्छेहरू चाहिँ चाहिन्छ क्या नेपालमा। जस्तै उहाँले व्यङ्ग्यात्मक शैलीमा भनिरहनु भएको थियो, यो अब सिरियसली दुःखै नभएर हाम्रो लागि त उहाँले गर्नुभएको यो जुन कुरा छ, जुन अभियान छ नि त, यस्तो चलाउने मान्छेहरू चाहिँ अझ धेरै जन्मिदियोस् जस्तो लाग्छ। अनि जुन उहाँलाई चाहिँ कुनै पनि त्यो रोगहरू नलागेकोमा चाहिँ हामी एकदम खुसी छौँ। बरु हामी चाहिँ होइन टाइममा खाने, टाइममा सुत्ने, टाइममा बस्ने मान्छे चाहिँ बरु हामी कति रोगी हुन्छौँ होइन, तर उहाँ यसरी अन टाइमली हिँडिरहनु भएको छ। उहाँको सेड्युल भनेको अहिले बिहान के अरे 7 बजीदेखि बेलुकाको 8 बजीसम्म चाहिँ उहाँले जहिले दिनै दिनै गरिरहनु भएको छ क्या, दिनदिनै। अनि उहाँले त्यो बिचमा ब्रेक पनि लिन पाउनुहुन्न क्या, किनभने हरेक टाइमको चाहिँ त्यो सेड्युल अनुसार हामीले सेड्युलमै त्यसरी राखेको छ यहाँनिर चाहिँ। अनि खाना पनि उहाँले कहिले खानुहुन्छ कहिले खानुहुन्न होइन, अब कतिचोटि त भोक भोकै पनि हिँडेको छ, तर पनि उहाँ जस्तो मान्छे चाहिँ होइन एकदम होइन उहाँ चाहिँ हेल्दी नै हुनुहुँदो रहेछ। यो कुरामा चाहिँ एकदम हामीलाई पनि प्राउड फिल छ। अनि अझ धेरै बाँच्नु भएको होस् भनेर भन्न चाहन्छु म चाहिँ।
धरानमा चाहिँ कति धेरै धराने जनताले चाहिँ सपोर्ट गरिरहनु भएको छ भन्ने कुरा तपाईँहरूलाई अवगतै छ। र अहिले चाहिँ हाम्रो अस्मिता राईले पनि मिठो कुराकानी गर्नुभयो र यसरी नै सपोर्ट गर्नुहोला। हाम्रो अस्मिता राईले पनि धरानमा जब डाक्टर महाबिर पुन प्रवेश गर्नु साथसाथै त्यही दिनदेखि चाहिँ यसरी सपोर्ट गरिरहनु भएको छ र आजसम्म चाहिँ उहाँले सपोर्ट गरिरहनु भएको छ। उहाँको सम्मान र उहाँको सपोर्ट साथ सहयोगले उहाँलाई पनि म हाम्रो यो अस्मिता राईलाई पनि धेरै सम्मान र सल्युट गर्न चाहन्छु।
डाक्टर महाबिर पुन सर आउनुभन्दा अगाडि त श्रम पार्कतिर अथवा के अरे श्रम गर्दै गरेको होइन, श्रम मैदानतिर तपाईँले धेरै देख्दै गरेको, अथवा अझ 4 नम्बर वडामा त तपाईँले अहिले एकदम उदाहरणीय काम पनि गरिरहनु भएको छ।
हजुर हजुर
अब कतिपय त्यहाँनिर यसो हेरिरहँदाखेरि अब अस्मिता चाहिँ 84मा उठ्नुपर्छ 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 भनिरहेको पनि कुरा सुनिन्छ होइन, धेरै त्यसको केही कुराको त रिप्लाई पनि तपाईँले दिइसक्नु भएको छ, त्यो विषयमा म सोध्न चाहिनँ।
हजुर हजुर हजुर।
के छ यसो सोधी बुझिरहँदाखेरि त्यति अडियन्सबाट त्यो कुरा आइरहँदाखेरि 84मा चाहिँ साँच्चीकै म पनि उठौँ कि जस्तो तपाईँलाई के सम्भावना चाहिँ के कति छ तपाईँको?
त्यस्तो म चाहिँ 84 नै चाहिँ भन्दिनँ होइन, किनभने मेरो पनि मैले पहिला पनि जुन भन्नुभयो रिप्लाई दिनै सकेको छु। मेरो चाहिँ त्यही हो, अब अहिलेसम्म मैले त्यति धेरै राजनीति नै जान्छु भनेको त छैन, तर देशको लागि केही गर्छु भन्ने एउटा भावना चाहिँ छ। त्यो भएको कारणले नै म अहिले हाम्रो सरसँगको अभियानमा, महाबिर पुन सरसँगको अभियानमा म निस्वार्थ हामी यसरी जोडिएका छौँ। अनि त्यो भएको कारणले चाहिँ म अहिले नै 84 नै चाहिँ भन्दिनँ, तर इभन अब 84देखि 89 पनि छ नि त, मेरो त आफ्नो।
एज पनि छ होइन। अब त्यो भएको कारणले त्यति बेला चाहिँ हुन पनि सक्छ कि अब हेर्नुपर्छ। अनि त्यतिखेरसम्म त माइन्ड पनि अलिकति डेभलप भइसकेको हुन्छ होइन। अब जति हामी एजले पनि कति कुरा इफेक्ट पारिरहेको हुन्छ हाम्रो माइन्ड ग्रोथमा होइन। हुन त अब कतिपय कुराहरू सिकेको छैन, मैले सिक्न बाँकी छ, सिक्दै जाउँला, गर्दै जाउँला, कथाले मागे अनुसार जे पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ।
ल, जे भए पनि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ, समाजसेवामा लागि परिरहनु भएको छ, यसरी तपाईँको यात्रा निरन्तर धेरै अगाडि पुगिरहेको होस्, हाम्रो पनि शुभकामना छ। सधैँ अहिले जसरी माया पाइरहनु भएको छ यस्तै माया पाइरहनु होला।
धरान भानुचोकमा डाक्टर महाबिर पुनको यो अभियानलाई चाहिँ उहाँले साथ सपोर्ट गरिरहनु भएको छ। धरान भानुचोक घण्टाघर छेउमै चाहिँ हाम्रो डाक्टर महाबिर पुनको अभियानमा छौँ र उहाँले किताब बेच्ने क्रम जारी छ। तपाईँहरूलाई म त्यो पक्ष पनि देखाउने छु।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, समय आउँछ पर्खँदैन, त्यसैले आउनुहोस्। डाक्टर महाबिर पुन भोलि यहाँ भेटिनुहुन्न, त्यसैले आउनुहोस्। मौका हुँदै तपाईँ हाम्रो नेसनल हिरो, तपाईँ हाम्रो राष्ट्रिय गौरवको व्यक्तित्व डाक्टर महाबिर पुन, जो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई भेटौँ।
ल तपाईँहरू पनि साथ सहयोग सपोर्ट गर्नुहोला। जसरी धराने जनताले डाक्टर महाबिर पुनलाई सपोर्ट गरिरहनु भएको छ, त्यसरी नै तपाईँहरूले पनि तपाईँहरूको क्षेत्रमा आउँदाखेरि पनि यसरी नै तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ धराने जनताले चाहिँ धेरै मात्रामा सहयोग गर्नुभएछ। अहिलेसम्मकै रेकर्ड ब्रेक गरेको जस्तो मलाई लाग्छ र धराने जनताले पनि त्यो महसुस गर्छ र डाक्टर महाबिर पुनको उहाँको सोच अनुसार उहाँले पनि यसरी नै उहाँले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पहिलो दिन चाहिँ मैले आफैले नै 10वटा खरिद गरेँ। त्यो पुस्तक चाहिँ मैले जहाँबाट चाहिँ मैले क ख सुरुवात गरेँ, मेरो प्रारम्भिक शिक्षा सुरु भयो, मैले चाहिँ त्यहाँ नै पठाउने मेरो निर्णय होइन। अब त्यहाँ चाहिँ मैले पढेको स्कुलमा चाहिँ जो जति चाहिँ व्यवस्थापन समिति अनि टिचरहरू हुनुहुन्छ उहाँहरूको गन्ती गरेर चाहिँ मैले त्यो पुस्तक चाहिँ मैले चाहिँ पठाउनको लागि प्याक गरिसकेको छु। त्यस पश्चात फेरि अस्तिको दिन अमेरिका निवासी मेरो दाइ हुनुहुन्छ, के अरे तारा राई, उहाँले चाहिँ फेरि 10वटा टिकट 10वटा पुस्तक अस्तिको दिन खरिद गरेको छु। त्यो पुस्तक चाहिँ जो श्रमदानमा दैनिक श्रमदानमा आउनुहुन्छ, विद्यार्थीहरू आउनुहुन्छ, जसले चाहिँ एउटा 750 को पुस्तक खरिद गर्न नसक्नेलाई वितरण गरिदिनु होला बहिनी भन्नुभएको थियो। त्यो मैले 5वटा वितरण गरिसकेको छु। त्यसपछि फेरि हिजोको थर्ड डेमा चाहिँ हङकङमा सायद तपाईँहरूले सबैजनाले चिन्नुहुन्छ, उहाँ समाजसेवी एकदमै मनकारी होइन, आफ्नो कामलाई थाती राखेर पनि नेपालमा विदेशमा बसेर पनि नेपालको हरेक चाहिँ अब कुना काप्चामा रहेका पढ्न नसकेका बिरामी भएर चाहिँ कि थला परेर बसेका होइन, गरिब दुखी अपाङ्ग असहाय बालक वृद्धलाई चाहिँ सहयोग उठाएर चाहिँ पठाउनु हुने अनिता अछामको बहिनी, उहाँले चाहिँ 14वटा पुस्तक चाहिँ खरिद गरेर चाहिँ हिजो मैले खरिद गरिसकेँ। त्यो चाहिँ मैले उहाँलाई सर्लक्कै पठाउनु पर्नेछ। अनि अहिले भर्खरै फेरि मलाई उहाँ चाहिँ कलाकार साथै व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ 10,000 मलाई पैसा पठाइदिनु भएको थियो र यहाँ चाहिँ खाजापानी खुवाउनु होला। बाँकी रहेको पुस्तक चाहिँ तपाईँले खरिद गरेर 3टा पुस्तक चाहिँ मेरो घरमा पठाइदिनु होला। बाँकी पुस्तक चाहिँ तपाईँको अभियानमा जसले चाहिँ कि किन्न सक्नुहुन्न उहाँले चाहिँ उहाँहरूलाई चाहिँ बाँडिदिनु होला भनेर भन्नुभएको छ। र भोलिको दिनमा मेरो चाहिँ फेरि भोलि पनि छ, भोलि माला तावा लिम्बू मेरो बहिनी युकेमा छ, ऊ पनि एकदम सामाजिक अभियन्ता समाजसेवी, उहाँले पनि 10वटा टिकट 10वटा पुस्तक चाहिँ खरिद गर्नु होला, बाँकी दुईवटा घरमा पुऱ्याइदिनु, बाँकी चाहिँ बाँडिदिनु भनेर भन्नुभएको छ।
आज
पर्सिको पनि छ, निकोर्सिको पनि छ, मेरो यत्तिकै मेरो निरन्तर छ।
ए निरन्तर छ
तर मैले दिनमा एकजनाको मात्रै मैले चाहिँ अब यो गर्दाखेरि चाहिँ अब कमसेकम उहाँले सुन्न पाउनुहुन्छ, धेरैजनाको भएपछि मेरो नाम कतिखेर आउँछ भन्ने हुन्छ।
भन्ने हुन्छ। जस्तो तपाईँले आज मुढा पनि उपहार दिनुभयो डाक्टर महाबिर पुनलाई, किन दिनुभयो?
त्यो मुढा उपहार चाहिँ मैले किन दिएँ भनेदेखि मैले सुरुकै दिनदेखि उहाँलाई मैले हेरिराखेको छु। हामी यहाँनिर चाहिँ माइकिङ गरेर घाँटी सुकुन्जेल हामीले माइकिङ गरेर उहाँलाई पनि अब सहयोग गरिरहेछौँ र अन्तिमसम्म हामी सहयोग गरेर मैले बाचा पनि कसम पनि लिएको छु होइन। र प्राय गरेर म एउटा सामाजिक अभियन्ता भएको हिसाबले र मेरो चाहिँ प्राय गरेर मेरो कुनै युट्युब च्यानल पनि छैन, मेरो एउटा चाहिँ कि म एउटा फेसबुक सञ्जाल मात्रै निस्वार्थ भावनाले काम गर्ने भएको कारणले हजुर।
निस्वार्थ भावनाले तपाईँ गरिरहनु भएको छ। तपाईँमा यत्रो जोस जाँगर चाहिँ कहाँबाट आउँछ?
अब जोस जाँगर भन्ने कुरो त अब स्वार्थ एउटा भित्र मनदेखि चाहिँ एउटा स्वार्थ स्फूर्त होइन, बिना स्वार्थ काम गर्ने मान्छेलाई त्यत्तिकै पनि यो मनदेखि त काम गरेर राम्रो व्यक्तिको निम्ति।
यसरी एउटा समाजसेवा गरिरहँदाखेरि निस्वार्थ भावले बिना शुल्क बिना एउटा स्वार्थ तपाईँ काम गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस हुन्छ त्यति बेला?
हजुर हजुर हजुर। अब म त भाइ अब भन्नै पर्दाखेरि चाहिँ अब होइन, करिब अहिले म 53 वर्ष पुगेँ होइन। मैले यस्तो समाजसेवा गर्नु थालेको, एउटा अभियान चलाउनु थालेको त म चाहिँ अब 2054 सालको स्थानीय निर्वाचनको म महिला सदस्य हुँ।
हो
सबैभन्दा कम उमेरको सबैबाट बढी मत लिएर जितेको मान्छे पनि हुँ।
हो,
तर त्यहाँदेखि नै पार्टीभित्र चाहिँ कति स्वार्थ हुँदो रहेछ, पार्टीभित्र कस्तो खेल हुँदो रहेछ, politics is a dirty game भनेर भन्छ होइन, वास्तवमा त्यस्तै हुँदो रहेछ भनेर मैले पोलिटिक्स गर्नु छोडिदिएँ।
भनेपछि तपाईँ अहिले
अनि म स्वतन्त्र नागरिक भएर आखिर जसरी पनि काम गर्ने हो।
स्वतन्त्र नागरिक भएर काम गरिरहनु भएको हो?
मैले निरन्तर काम गरिराखेको छु। सायद तपाईँहरूले मलाई चिन्नुहुन्न, यहाँको हाम्रा चाहिँ कि मिडियाकर्मी पत्रकारहरूले प्रायः गरेर मलाई सबैजनाले चिन्नुहुन्छ।
देखिरहेको छु, देखिरहेको छु।
भनेदेखि चाहिँ हामी एउटा चाहिँ कि राष्ट्रले चिन्न नसकेको हिरालाई किरा देख्ने व्यक्ति होइन लाई चाहिँ हामीले हिरा बनाउनु पर्छ र जनताले साथ दिनुपर्छ। नेपाल भनेको त्यो कृषि प्रधान देश हो होइन, कृषि प्रधान देश भनेर भन्ने अब कृषकहरूलाई चाहिँ अब सहुलियत ब्याज दरमा चाहिँ के अरे ऋण उपलब्ध छ भनेर भन्ने एउटा महाबिर पुनले चलाएको चाहिँ कि कल कारखानालाई चाहिँ एउटा एग्रिमेन्ट गरिसकेको चाहिँ रकम पनि बजेट पनि नदिने भनेपछि चाहिँ हाम्रो सरकार चाहिँ कति गिरेको रहेछ त।
के भन्नुहुन्छ सरकारलाई, भन्नुहोस् तपाईँ?
म सरकारलाई त म मुर्दाबाद भन्न चाहन्छु। म त हिजो पनि भनिराखेको छु, मैले भन्दछु सरकार नालायक हो होइन।
सरकार नालायकै हो,
हामीले तिरेको कर, हामीले तिरेको ट्याक्स, हामीले चाहिँ कि रोडमा हिँड्छौँ त्यसको, हामी बाइकमा हिँड्छौँ त्यसको तिर्छौँ, घरमा बस्छौँ त्यसको तिर्छौँ, हाम्रो जग्गा छ त्यसको तिर्छौँ, हामी हरेक बत्ती बाल्छौँ त्यसको पनि सडक तिर्छौँ होइन। हामीले तिरेको करले उनीहरूले चाहिँ मौज मस्ती गरेर त बिरामी हुँदा सिङ्गापुर उपचार गर्नु जाने, थाइल्यान्ड के अरे उपचार गर्नु जाने, अमेरिका जाने, उनीहरू चाहिँ घुम्ने डुल्ने। अनि एउटा 71 वर्ष पुगेको डाक्टर महाबिर पुनलाई चाहिँ नासाले चिनेको छ। जब चाहिँ हाम्रो राष्ट्रले नचिन्दाखेरि कति दुःख लाग्छ, हेर्नुहोस् कति दुःख लाग्छ।
दुःख लाग्छ।
मलाई त साँच्चै भन्नुपर्दा मलाई त रिस उठ्छ क्या भाइ।
तर धेरै धेरै बहुसङ्ख्यक जनताहरूले भोट दिएर त्यहाँ पुर्याइरहेका छन्।
हजुर
ती जनताहरूलाई, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर हजुर। अब म त के भन्न चाहन्छु र होइन, हामीले चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हामीले चाहिँ के अरे साथ सहयोग गर्नुपर्छ, के अरे चिन्न पर्यो।
चिन्नु पर्यो।
र अब पार्टीकै पछाडि लाग्ने होइन, पार्टीलाई चाहिँ हामी भोट दिने मान्छेले पनि अब सोच्नु होला भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
अब हजुर हस् धन्यवाद, हस् धन्यवाद। तपाईँले मुढा उपहार चाहिँ किन दिनुभयो भनेर भन्दै हुनुहुन्छ, त्यसको त उत्तर त मैले दिन बाँकी नै छ।
ल ल ल भन्नुहोस्।
मुढा उपहार मैले किन दिएँ भनेदेखि होइन, त्यसको रहस्य छ।
रहस्य रहस्य
सुरुदेखि उहाँ चाहिँ यसरी नै जहाँ पनि चाहिँ जुनसुकै ठाउँमा पनि उभिराख्नु भएको हुन्छ, उभिएर नै उहाँ चाहिँ के अरे 50वटा भए पनि सिग्नेचरै गरेर चाहिँ उहाँले दिनुहुन्छ होइन। अब फोटो खिच्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, उहाँले चाहिँ नाइनासिन गर्नु न उहाँलाई झर्को पनि लाग्दैन होइन। यतिकै भिडभाड छ, तर चाहिँ कि भिडभाड नभएको समयमा चाहिँ कमसेकम एकछिन भए पनि उहाँलाई रेस्ट होस् भनेर चाहिँ मैले चाहिँ सरप्राइज मेरो घरमा बस्ने बहिनीहरूले पनि मुढा बुन्नुहुन्छ होइन।
तपाईँले भन्नुहुँदै थियो अस्ति सुरुकै दिन।
उहाँकै हातबाट उहाँको सिग्नेचर सहितको पुस्तक दान गरेर किनेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नानी दिनु न,
आयो पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुनु पनि पाइने।
मात्र एउटाको 750, दुईटाको 1500।
आयो पुस्तक आयो, आयो पुस्तक आयो, पढ्नु पनि पाइने, वैज्ञानिक हुनु पनि पाइने।
सम्पूर्ण धरानवासीहरूले आह्वान गर्न चाहन्छु, यो अवसर नगुमाउनु होला, किनभने यस्तो मौका फेरि पनि बारम्बार आउँदैन।
सहयोग पनि हुने।
त्यसै कारणले यहाँ हामीले।
लगायत तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुनले चाहिँ धरान भानु चोकमा यसरी किताब बेचिरहनु भएको छ र उहाँको सपोर्टरहरूले उहाँलाई कति धेरै सपोर्ट गरिरहनु भएको छ भन्ने कुराहरू पनि तपाईँहरूले सुनिसक्नु भएको छ होला। र एकैजनाले 10, 15, 20, 30वटा किताब चाहिँ किनेर साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूलाई देखिरहनु भएको छ है, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुन चाहिँ यहाँनिर अगाडि हुँदै आफ्नो उभिएर नै उहाँले अहिलेसम्म किताब बेचिरहनु भएको छ। उहाँ बस्नु पनि भएको छैन, उहाँलाई मुढा लिइएको छ, हेर्नुहोस् मुढा लिएको छ र पनि उहाँ मुढामा नबसिकन यसरी उठेरै किताब आफ्नो किताबमा चाहिँ सिग्नेचर गर्दै उहाँनिर यसरी आफ्नो किताबलाई बेचिरहनु भएको छ। यो चाहिँ धेरै राम्रो कुरा हो। तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, यति छुटिनु भएको छ भने, धरान एरियामा हुनुहुन्छ भने प्लिज उहाँको किताबलाई किनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै आज चाहिँ म तपाईँहरूमा फेरि पनि छुटिन चाहन्छु, फेरि पनि भेट्ने बाचा गर्दै।